हरेकको हातमा आज मोबाइल छ, भिडियो बनाउनुहोस्, लेखेर राख्नुहोस्, तपाईँहरूको घरमा लालपुर्जा लिएर हामी आउँछौँ। गएको 3 पुस्ता अथवा आउँदो 3 पुस्तालाई सुकुम्बासी बनाउने होइन, तपाईँहरूलाई लालपुर्जाधारी नेपाली नागरिक बनाउने हो, इज्जतका साथ बाँच्ने अवसर दिलाउने हो। त्यही यहाँबाट तपाईँलाई जानकारी गराउन चाहन्छु। भोट दिएर पठाएको एउटा नागरिक बिचल्ली भएर घरबार विहीन भयो भने, लालपुर्जा विहीन भयो भने त्यसको जवाबदेही म बन्नुपर्छ। सबैभन्दा पहिला त म यहाँ सबैजनासित क्षमा याचना गर्न चाहन्छु। जुन समयमा यो बर्खाको समयमा देशैभरि रहनुभएका भूमिहीन सुकुम्बासी, अव्यवस्थित सुकुम्बासी र त्यसै गरी तपाईँ सम्पूर्ण जो अव्यवस्थित बस्तीमा रहनुभएको छ, राज्यको तर्फबाट अथवा जुनसुकै राज्यको जुनसुकै तह र तब्काबाट तपाईँहरूले दुःख पाउनुभएको थियो, त्यसका लागि म हृदयदेखि नै क्षमा माग्न चाहन्छु र त्यो तपाईँहरूको त्यो दुःखको भरपाई म कसै गरी पुरा गर्न नसकौँला, तर तपाईँहरूको भूमिको लागि लड्ने यहीँबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। निर्वाचन अगाडि भनेको थिएँ तपाईँलाई लालपुर्जा दिलाउँछु भनेर। त्यति बेला भन्दै गर्दा सबै उम्मेदवारहरू, नेताहरू तपाईँहरूसित झुटो आश्वासन लिएर भोट मागेर माग्न आउँथे र मागेर मात्रै जान्थे। यसपालि मागेर मात्र गएको छैन, लिएर आएको छु, लिएर आउँदैछु। यो कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरू निराश भइरहनु भएको छ, तर तपाईँहरूले लालपुर्जा पाउने कुराले म उत्साहित छु। राज्यले भूमि व्यवस्था मन्त्रालयले तपाईँहरूको भूमिको सुनिश्चितता गर्दैछ। बिस्तारै देशका विभिन्न ठाउँहरूमा तपाईँहरूको लालपुर्जाहरू वितरण गरिरहेको छ। लालपुर्जा भन्ने कुरा आजको भोलि नै झ्याट्टै हुँदैन, तपाईँहरूलाई थाहा छँदैछ। 35-36 वर्ष अगाडिबाट तपाईँहरूलाई जुन दलदलमा राखे, जुन एउटा अफवाहमा राखे अथवा जुन हिसाबले तपाईँहरूलाई पुराना दलहरूले झुक्क्याए, त्यो झुक्क्याउन हामी चाहँदैनौँ। हामी झुक्क्याउँदा पनि झुक्क्याउँदैनौँ। निर्वाचनको बेलामा तपाईँहरूको लालपुर्जा लिएर आउँछु भनेको थिएँ। मेरै कार्यकालमा मेरै समयमा केही महिना पछाडि लालपुर्जा ल्याउने प्रतिबद्धता यहीँबाट अझै पनि व्यक्त गर्न चाहन्छु र यसमा कहीँ कतै एक इन्ची पनि दायाँ बायाँ हुँदैन, यो ढुक्क रहनु होला, यो मेरो आग्रह। साथीहरू फोन गर्नुहुन्छ, यहीँभित्रका साथीहरू फोन गर्नुहुन्छ, अब रुन पनि सकिँदैन कहिलेकाहीँ तपाईँहरूको पीडा सम्झेर, तर के गर्ने फेरि माथिल्लो सरकारसँग नलडिकन तपाईँहरूको लालपुर्जाको व्यवस्था हुँदैन। माथिल्लो सरकारलाई एकदम राम्रोसँग थाहा छ लालपुर्जा दिनुपर्छ भन्ने विषयमा। भूमिहीनको कोही छैन, जसको कोही हुँदैन उसको राज्य हुनुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यसैले गर्दा भूमिहीनको आज कोही नभए पनि राज्य छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ र तपाईँको कास्कीको क्षेत्र नम्बर 2 को सांसद छ। यो कुरा तपाईँहरू ढुक्क रहनुहोला। डर लागेर आउँछ बिचबिचमा कहिलेकाहीँ साथीहरू डराउनुहुन्छ, भन्नुहुन्छ ल न भोलि नै डोजर ल्याउने रे, पर्सि नै डोजर ल्याउने रे। कसले ल्याउने डोजर भन्दा स्थानीय तहको सरकारले ल्याउने रे। स्थानीय तहको सरकारको मन होला, स्थानीय तहको सरकार पनि कानुनमा बाँधिएको होला, स्थानीय सरकार स्थानीय तहको सरकारसित पनि उत्तरदायित्व होला। हिजो तपाईँकै भोट लिएर गएको होला नि त्यो सरकार पनि। अनि तपाईँको बस्तीमा डोजर लगाउँदै गर्दाखेरि तपाईँहरूलाई व्यवस्थापन नगरिकन कुन हृदयले कुन मुटुले तपाईँको डोजर लगाउने हो स्थानीय सरकारले? म यहीँबाट आग्रह गर्न चाहन्छु, तपाईँ कोही कसैले डराउनु पर्दैन, आत्तिनु पर्दैन। भूमिहीन त्यसै गरी अव्यवस्थित बस्ती, दुवै बस्तीलाई, भूमिहीन दलित र अव्यवस्थित बस्ती, सुकुम्बासी बस्ती, यी तिनैलाई एकैपटक लालपुर्जा बाँड्ने हो, हाम्रै सरकारको पालामा बाँड्ने हो, अब केही महिनाभित्र बाँड्ने हो। म बारम्बार सबभन्दा मेरो मुद्दा भनेको चुनाव अगाडि पनि दुईटा मुद्दा थिए, एउटा मुद्दा सुकुम्बासी बस्ती अव्यवस्थित बस्तीको र दोस्रो मुद्दा सहकारी पीडित। यो दुईटा मुद्दा पहिला पनि मैले भन्दै आएको हो। यो दुईटा पक्षले राज्यका यो दुईटा जो पीडित वर्गहरू हुनुहुन्छ त्यो दुई थरी नै पीडित वर्गले लालपुर्जा पनि पाउनुहुन्छ, आफ्नो पैसा फिर्ता पनि पाउनुहुन्छ। होला कहिलेकाहीँ तपाईँले भनेको ठाउँ नहुन सक्छ, त्यो कुरा तपाईँहरू पनि मान्नुपर्छ। राज्यले अहिले महानगरपालिकाले लागत कट्टा गरेर तपाईँको विवरण सङ्कलन गरेको छ। मैले दिनदिनै अपडेट हुन्छु। म पछिल्लो समय 7 दिनको म्याद थप गरेर छुट भएकाहरूलाई दर्ता गर्न आउनुहोस् भनेर फेरि अर्को सूचना पनि निकालेको छ। तपाईँहरू कहीँ कतै छुट्नु त भएन भनेर सतर्क गराउन आएको हो। म तपाईँहरूलाई आज त लालपुर्जा दिइहाल्न सक्दिनँ, तर अबको केही महिनाभित्र तपाईँहरूको हातमा लालपुर्जा लिएर यही उतम पौडेल आउँछ, तपाईँको कास्कीको क्षेत्र नम्बर 2 को सांसद तपाईँको घरमा लालपुर्जा लिएर आउँछ। त्यो कुरा मैले अहिले लेखेर राख्नुहोस्, रेकर्ड गर्नुहोस्।
हरेकको हातमा आज मोबाइल छ, भिडियो बनाउनुहोस्, लेखेर राख्नुहोस्, तपाईँहरूको घरमा लालपुर्जा लिएर हामी आउँछौँ। के होला भनेर धेरैजनाको चासो थियो। अव्यवस्थित बस्ती र त्यसै गरी सुकुम्बासी दुईटालाई के गरिन्छ, छुट्याएर दिइन्छ कि के गरेर दिइन्छ भन्ने विषय थियो। तर त्यसमा राज्यले कानुन बनाउँदैछ। राज्यले कानुन नबनाइकन कुनै पनि कुरा तपाईँहरूलाई चाहिँ यहाँबाट हटाउने कुरा हुँदैन। म यही मञ्चबाट तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, राज्यले कानुन के बनाउन सक्छ? तपाईँहरूलाई चाहिँ अलिकति कर लगाएर करको दायरामा ल्याउन सक्छ। हो, तपाईँहरूले कर तिर्नुपर्छ, तर म त के भन्छु थाहा छ तपाईँहरूलाई, अब अव्यवस्थित बस्तीमा तपाईँहरू बस्ने होइन। अबको केही महिना पछाडि तपाईँहरू अव्यवस्थित बस्तीमा बस्नु होइन, तपाईँहरूको बस्ती व्यवस्थित बस्ती हुन्छ। त्यो बस्तीमा अस्पताल हुन्छ, त्यो बस्तीमा विद्यालय हुन्छ। तपाईँको काखमा भएको बच्चा त्यो विद्यालयमा पढ्न जान्छ र तपाईँको छेउमा भएको बुढा बा र आमा त्यही छेउको अस्पतालमा उपचार गराइरहेको हुनुहुन्छ। यो कुरा निर्धक्क भएर बस्नुहोला, हाम्रै पालामा सम्भव छ। यो गर्नको लागि हामी प्रतिबद्ध छौँ। अर्को पालि फेरि भोट माग्न आउँदै गर्दाखेरि तपाईँ जुन बस्तीमा बस्नुहुन्छ, तपाईँले सुख सहयोगका साथ लालपुर्जा सिरानी मुनि हात राखेर सुतेको बस्तीमा भोट माग्न आउनेछु म। त्यति बेला तपाईँहरूले मलाई भोट दिनुहुनेछ फेरि पनि, र अथवा म नआए पनि म जस्तै अर्को साथी आउँछ, त्यति बेला ढुक्क भएर भोट माग्न आउनु पर्दैन, जाउ गएर सुत, हामी तिमीलाई भोट दिन तयार छौँ भन्ने वातावरण यसै पालि हामी निर्माण गर्नु छ। त्यसका लागि पनि तपाईँ सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, निश्चिन्त रहनुहोला। प्रश्न हजारौँ छन् तपाईँसित, तर यसको जवाब एउटै मात्र हो, लालपुर्जा, लालपुर्जा र लालपुर्जा। तपाईँको व्यवस्थित बस्ती राख्ने हो, तपाईँको अव्यवस्थित बस्तीलाई व्यवस्थित बनाउने हो। तपाईँलाई जीवनभर तपाईँको 3 पुस्ता आउँदो गएको 3 पुस्ता अथवा आउँदो 3 पुस्तालाई सुकुम्बासी बनाउने होइन, तपाईँहरूलाई लालपुर्जाधारी नेपाली नागरिक बनाउने हो, इज्जतका साथ बाँच्ने अवसर दिलाउने हो। त्यही यहाँबाट तपाईँलाई जानकारी गराउन चाहन्छु। जहाँ रहन्छु त्यहाँ नै तपाईँहरूको आवाजहरू बोल्छु। तपाईँहरूको अधिकारलाई सुनिश्चित नगरिन्जेलसम्म मेरो आवाज कहिले पनि रोकिने छैन। यो मेरो प्रतिबद्धता रहेको छ। तपाईँहरू सम्पूर्णलाई यहाँबाट यी सबै कुराहरू जानकारी गराउँदै महानगरपालिकाले जुन हिसाबले आज चाहिँ तपाईँहरूको डिटेल सङ्कलन गरिरहेको छ, त्यो डिटेल सङ्कलन गर्ने क्रममा चाहिँ तपाईँ कोही पनि नसक्नुहोला, यो मेरो आग्रह रहेको छ। किन भन्दाखेरि अहिले 3 तहको सरकार छ, 3 तहको सरकारमै तहगत हिसाबले सरकारले आफ्नो काम गरिरहेको छ। यो काम गर्ने क्रममा माथिल्लो सरकारले कानुन बनाउँछ र स्थानीय सरकारले त्यसलाई इम्प्लिमेन्ट गर्छ। तपाईँको व्यवस्थापन गर्ने जिम्मा हामीले लिएका छौँ। त्यसका लागि महानगरपालिकासित समन्वय गरेर महानगरपालिकाको समन्वयमा तपाईँको घर, तपाईँको बस्ती, तपाईँको जग्गा र तपाईँको बाँच्ने आधार राज्यले हामीले भनेको कुरा सुन्यो। 35-36 वर्ष अगाडिदेखि झरेको हाम्रा आँसु तेरै पालामा रोकियो, रोक्न पाइयो र हाम्रो बालबच्चाको भविष्य सुनिश्चित भयो भन्ने आधार बनाएर अबको भेटघाट गर्नेछु। म यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। बिहानै मात्र पनि भूमि व्यवस्था मन्त्रीज्यूसँग मेरो कुराकानी भएको थियो। उहाँसित हरेक दिन कुरा हुँदा यही कुरा हुन्छ। उहाँसित मैले सहकारीको पनि एउटै मन्त्रालयमा पर्छ र त्यसै गरी भूमिको पनि एउटै मन्त्रालयमा पर्छ। म दिनको एकचोटि उहाँसित संवाद गराउँछु। कहीँ कतै मेरो नागरिक हिजो मलाई भोट दिएर पठाएको एउटा नागरिक बिचल्ली भएर घरबार विहीन भयो भने, लालपुर्जा विहीन भयो भने त्यसको जवाबदेही म बन्नुपर्छ भनेर म आज हरेक दिन मन्त्रीज्यूसँग सम्पर्कमा रहन्छु, समन्वयमा रहन्छु। त्यसैले गर्दा तपाईँहरू म एक दिन, दुई दिन, एक महिना, दुई महिना आउनु नभ्याउला,